राम्री हुनुहुन्छ, बोयफ्रेन्ड पनि पक्कै होला। बोयफ्रेन्डको कुरा नै जोडेँ मैले, बोयफ्रेन्ड छ कि छैन?
बोयफ्रेन्ड खोजिरहेको छु, कोही छ भने भनिदिनु पऱ्यो।
ए खोज्दै हुनुहुन्छ?
हजुर,
ए कस्तो खालको केटा चाहिँ मनपर्छ हजुरलाई विशेष गरी?
मलाई चाहिँ जेन्टल, लभली, केयरिङ, रिच त नभए पनि हुन, रिचमा आफै छु, रिच नभए पनि हुन्छ, तर जेन्टल, जेन्टल।
हजुर, धनी नभए पनि हुन्छ, जे होस् माया गर्ने चाहियो।
हजुर
आफ्नो व्यवसाय गरिराख्नु भएको छ तपाईँले, अब बिहा गरिसकेपछि बच्चा बच्चीको पनि चाहना होला।
हजुर भन्छु, स्माइल गरिदिन्छु, तपाईँ नै राम्रो हुन्छ भनिदिन्छु।
ए
अवश्य त्यही त हो नि, के भन्नु।
हजुर, जस्तो अब अहिले जुन एउटा विषय पनि छ, तपाईँहरूले नागरिकता नपाउने धेरै गाह्रो छ भन्ने विषय पनि छ, तपाईँले चाहिँ नागरिकता पाउनुभयो कि पाउनु भएन, के नामबाट?
डोटी भन्ने बित्तिकै अलिक साइडमा भएर त्यस्तो अहिले जुन काठमाडौँमा मैले सुनेँ नि यो छक्का हिजरा यस्तो टाइपको वर्ड, त्यस्तो टाइपको वर्ड उतातिर बोल्थेन हाम्रो गाउँतिर, किनभने त्यतातिरको मान्छेलाई यस्तो वर्डहरू त्यति थाहा छैन। तर उतैको भाषामा जे होस् केटी जस्तो लाइक केटीको नामहरू हरासमेन्ट दुर्व्यवहार भन्ने बित्तिकै त्यो पिटाइ खाने कुटाइ खाने त्यस्तो मात्रै बुझ्छ। तर जहाँसम्म मलाई लाग्छ मैले मेरो लाइफमा भोगेको कुराहरू मैले चाहिँ एभ्री डे एभ्री ठाउँमै मैले हरासमेन्ट पाइरहेको छु। तर मैले चाहिँ त्यस्तो कुराहरूलाई चाहिँ इग्नोर गर्छु कि अहिले चाहिँ, किनभने अब कतिजनासँग चाहिँ आर्ग्यु गर्नु, कतिजनाको कुराले चाहिँ चित्त दुखाउनु, कतिजनाको कुराले चाहिँ डिमोटिभेट गर्नु त्यस्तो राम्रो भएन नि त। त्यही भएर मैले चाहिँ यस्तो कुराहरू इग्नोर गर्ने, आफू राम्रो गर्ने। ट्रान्सजेन्डर नै हो, तर मैले चाहिँ आफूलाई महिला नै भन्न रुचाउँछु।
अब धेरै जस्तो हाम्रो समाजमा होइन, तपाईँहरूको जेन्डरलाई त यौन धन्दा व्यवसाय गर्ने भनेर पनि भन्छन् कि, त्यो चाहिँ खास कसरी यो कुराहरू आइरहेछन्?
हजुर,
भयो, स्वागत छ हजुरलाई सम्पूर्ण मिडियामा।
हजुरलाई नै स्वागत छ।
हजुरको शुभ नाम
मेरो नाम साम्राज्ञी बोगटी।
के छ? आज चिटिक्क परेर राम्री भएर आउनु भएको छ, खास के हो, विशेष केही छ?
अभियसली आज तिज हो, सबैलाई थाहा छ, अनि मेरो गेटअपले पनि थाहा हुन्छ कि आज तिज हो भनेर। अनि आज चाहिँ हाम्रो स्पेसल चाहिँ हाम्रो एलजिबिटिआई कम्युनिटीको प्रोग्राम छ तिज, जुन चाहिँ लाजिपाटको सरी बालुवाटारको सिल्भर वकमा हामी मनाइरहेका छौँ।
हजुर, ए कतिको रमाइलो भइरहेछ, कतिको जुन हुन्छ नि धमाकेदार भइरहेछ?
अभियसली रमाइलो हुन्छ, किनभने अहिले चाहिँ हाम्रो आजको प्रोग्राममा चाहिँ हाम्रो जति पनि काठमाडौँमा बस्नुहुन्छ, काठमाडौँको प्रत्येक ठाउँमा सबैजना तेस्रो लिङ्गी दिदीबहिनीहरू आउनु भएको छ, नाचिरहनु भएको छ। प्लस आज हाम्रो कति धेरै इभेन्टहरू पनि छ, क्यारे बेस्ट वाक, बेस्ट डान्स, त्यसको लागि कम्पिटिसन भइरहेको छ। अनि सबैजना फुल मेकअपमा हुन्छ नि, मेकअप आर्टिस्टको मेकअप, डिजाइनरको ड्रेस एकदम राम्रो भएर आउनु भएको छ।
हजुर पनि यति चिटिक्क परेर राम्री भएर आउनु भएको छ, कति टाइम लाग्यो मेकअप गर्नलाई?
खुसी लागिरहेको होइन, मैले मेकअप त आफै गरेको, किनभने म मेकअप चाहिँ आफै गर्न रुचाउँछु। अनि ड्रेस चाहिँ मैले बाहिर बनाएको,
कति टाइम लाग्यो तपाईँलाई मेकअप गर्नलाई?
धेरै लागेन, 30 मिनट्स मेकअप अनि 5-10 मिनटमा ड्रेस।
ए 30 मिनटमा चाहिँ मजाले सजिनु भएको छ है।
हजुर,
के छ अहिले चाहिँ विशेष गरी तिज लागिरहेछ, यो तिज प्रोग्रामलाई चाहिँ हामीले पनि तिज मनाउनुपर्छ, हामी पनि तेस्रो लिङ्गी महिलाहरूले तिज मनाउनुपर्छ भने कसरी चाहिँ तपाईँहरू उत्प्रेरणा हुनुभयो?
मलाई चाहिँ के लाग्छ भने अब तिज चाहिँ नेपालीहरूको चाड हो, यो चाहिँ तेस्रो लिङ्गी चौथो लिङ्गी महिला पुरुषको भन्ने हुँदैन, जसलाई जसलाई मन लाग्छ मनाउँदा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो जसलाई मन लाग्छ उसले चाहिँ मनाउनु पाइयो भन्नुहुन्छ होइन?
हजुर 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 हजुर,
अब यो तपाईँ चिटिक्क परेर आउनुको राज बताइसक्नुभयो होइन, तपाईँ यदि राम्रै हुनुहुन्छ
राम्रो त छैन म, राम्रो त छैन, गफ दिनुभयो।
है, कहाँबाट आउनुभयो?
म चाहिँ यहीँ बस्छु लाजिमपाट।
लाजिमपाट।
हजुर, यहाँबाट 5 मिनट मात्रै उता हो।
हजुरको घर चाहिँ कता हो?
मेरो घर चाहिँ सुदूरपश्चिम हो, सुदूरपश्चिमको डोटी।
डोटी है।
हजुर, म चाहिँ यहीँ बस्छु।
हजुर हजुर।
अनि यहाँ चाहिँ मेरो क्लोदिङ स्टोर छ, अनि बिडिएसको काममा पनि म गइरहेको छु, plus sometime I do modelling, त्यही हो।
ए कहिलेकाहीँ मोडलिङ पनि गर्नुहुन्छ है?
हजुर,
गीतहरूमा मोडलिङ गर्नुभएको छ?
गीत चाहिँ मैले गरेको छु, छिट्टै आउँदैछ। आज प्रिमियर सो छ क्यारे पोखरामा, 1-2 दिनमा आउँछ होला।
हजुर। ए
मेरो फर्स्ट म्युजिक भिडियो हो त्यो चाहिँ। अनि अरू ऱ्याम्प सोहरू चाहिँ गरेको छु, अनि एक दुईवटा ब्युटी प्याजेन्ट कम्पिटिसन गरेको
ए ए जित्नु भएको छ
छु।
है?
हजुर, विनर नभए पनि जे होस् मैले सब टाइटलहरू जितेको छु, राम्रै गरेको छु।
जस्तो हजुरहरू त तेस्रो लिङ्गी भनेपछि हाम्रो समाजमा हेर्ने दृष्टिकोण अलिकति फरक हुन्छ नि।
फर्स्टमा चाहिँ मलाई यो तेस्रो लिङ्गी भन्ने वर्ड मन पर्दैन।
हजुर।
अनि यो समाजले हेर्ने दृष्टिकोण फरक छ भन्ने कुरामा पनि म बिलिभ गर्दिनँ, किनभने यो चाहिँ एउटा हामीलाई मात्रै नभएर सबैजनालाई हुन्छ कि लाइक तपाईँ अहिले भर्खरै कालो हुनुहुन्छ भने पनि मान्छेले हेरेर कि छि कति कालो भन्छ, तपाईँ होचे भयो भने पनि कति होचो रहेछ भन्छ, नराम्रो लाग्यो भने कति नराम्रो लागेको भन्छ, राम्रो लाग्यो भने पनि कति राम्रो लागेर ठुलो पल्टेको भन्छ। त्यही भएर समाज हाम्रो जजमेन्टल छ, हामी नेपालीहरू जजमेन्टल छौँ। इभन म पनि छु, म पनि कोही राम्रो देख्यो भने कति राम्रो भन्छु, कोही त्यस्तो म पनि छु त्यस्तो छ।
हजुर।
त्यही भएर यस्तो कुराले अब म आफै जजमेन्टल भइसकेपछि अरूले मलाई जज गर्दा म माइन्ड गर्दिनँ। अब सबैले कसरी लिन्छ भन्ने कुरा हो। अब मैले माइन्ड गर्दैन भन्दा चाहिँ सबैले माइन्ड गर्दैनन् भन्न मिल्दैन। त्यो
सो हजुरले चाहिँ आफूले आफूलाई कसरी चिनाउनुहुन्छ समाजमा, के छ?
म चाहिँ आफूले आफूलाई महिला भनेर चिनाउन चाहन्छु।
महिला भनेर चिनाउ।
मैले आफूले आफूलाई महिला नै भन्छु। प्लस मैले मेरो महिलाको सिटिजनसिपको लागि प्रोसेस पनि गरिरहेको छु, छिटै आउँछ होला त्यो।
हजुर। त्यसो हजुरहरूको यो समाजले यो सेक्स चेन्ज गर्ने चलन छ नि हजुरहरूले?
होइन, मैले चाहिँ महिला, मलाई महिला भन्न रुचाउँछु, तर मलाई तेस्रो लिङ्गी भन्दा पनि I don't mind, फेरि गाली आउला।
हजुर। होइन, ठिकै छ। जुन अहिले तेस्रो लिङ्गी भनिराख्दाखेरि धेरै कुराहरू पनि आइराख्छन् समाजमा, धेरै कुराहरू आउँछन्, तपाईँहरूले चाहिँ त्यस्तो कहिलेकाहीँ तपाईँले आफूलाई त्यो दुर्व्यवहार सहनु परेको छ?
छ, त्यो त छ, त्यो त every day every day everywhere त्यो त सबै।
एभ्रिवेयर एभ्री डे है।
हजुर, त्यो छ।
जस्तो उहाँहरूको
त्यो मान्छेले हरासमेन्ट दुर्व्यवहार भन्ने बित्तिकै त्यो पिटाइ खाने कुटाइ खाने त्यस्तो मात्रै बुझ्छ, तर जहाँसम्म मलाई लाग्छ मैले मेरो लाइफमा भोगेको कुराहरू मैले चाहिँ एभ्री डे एभ्री ठाउँमै मैले हरासमेन्ट पाइरहेको छु, तर मैले चाहिँ त्यस्तो कुराहरूलाई चाहिँ इग्नोर गर्छु कि अहिले चाहिँ, किनभने अब कतिजनासँग चाहिँ आर्ग्यु गर्नु, कतिजनाको कुराले चाहिँ चित्त दुखाउनु, कतिजनाको कुराले चाहिँ डिमोटिभेट गर्नु त्यस्तो राम्रो भएन नि त। त्यही भएर मैले चाहिँ यस्तो कुराहरू इग्नोर गर्ने, आफू राम्रो गर्ने, मेरो फ्यामिली मेरो साथमा छ, मेरो फ्रेन्डहरू छ, अब मलाई चाहिने मान्छेहरू छ मसँग, त्यही भएर पनि मैले यस्तो कुराहरू माइन्ड गर्दिनँ।
हजुर, पारिवारिक जीवनमा चाहिँ कतिको सहज छ तपाईँलाई, परिवारसँग चाहिँ कतिको सजिलो छ?
मेरो फ्यामिलीमा त राम्रै छ, त्यही भएर पनि म आज यो ठाउँमा छु। म अस्ति भर्खर पनि घर गएर आएको, मेरो फ्यामिलीमा सबै राम्रै छ, मेरो दाइ दिदी, मेरो मम्मी बुवा, मेरो कजन सबैजनासँग भेट्छु मैले, म बेला बेला घर गइरहेको छु, राम्रो छ।
हजुर चाहिँ पहिला जुन कुन छोरा, अब छोरा तै भएर जन्मिनु भयो होला होइन, कुन छोरा भएर जन्मिनु भएको थियो?
कान्छो।
कान्छो छोरा होइन, परिवारको मायालु छोरा भन्छ नि कान्छो छोरा त।
हजुर, हाम्रो घरमा त सबैलाई माया गर्नुहुन्छ मेरो मम्मी बुवाले, किनभने मेरो मम्मी बुवा चाहिँ अब एकदमै मिडल क्लास फ्यामिलीबाट जोस मायामा संस्कारमा ट्रस्ट गर्ने खालको छ मेरो फ्यामिली चाहिँ, त्यही भएर हाम्रो घरमा चाहिँ सबैलाई माया गर्नुहुन्छ।
हजुर। तपाईँलाई कहिलेदेखि लाग्यो म चाहिँ तेस्रो लिङ्गी रहेछु, मेरो चाहिँ मन मेरो आत्मा चाहिँ एउटा महिलाको भनेर कहिलेदेखि लाग्यो?
म त पहिलेदेखि नै थियो, पहिला मतलब जब लाइक हाम्रो टिनेजर स्टार्ट हुन्छ नि 13 14, त्यो बेलादेखि नै मलाई थाहा भइसकेको थियो। तर त्यो बेला चाहिँ म ड्युटीमा स्टडी गर्थेँ। अब त्यहाँनिर त अब अभियसली मैले ओपन आउट हुन सक्थेन, अब हर्मोन्स, त्यहाँको सोसाइटी, त्यो बेलाको मेरो सिचुएसन, म त्यो बेला स्टुडेन्ट थिएँ, अब त्यो बेला त म ओपन आउट हुन सकिनँ। अनि पछि एसएलसी दिएर काठमाडौँ आइसकेपछि चाहिँ मैले हर्मोन्सहरू लिएँ अनि आफूलाई चेन्ज गरेँ।
अब स्कुल पढ्दाखेरि कतिको गाह्रो भयो, त्यो क्षणहरू याद छ?
मलाई चाहिँ मेरो ठाउँ चाहिँ अलि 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 लाइक अलि डोटी भन्ने बित्तिकै अलि साइडमा भएर त्यस्तो अहिले जुन काठमाडौँमा मैले सुनेँ नि यो छक्का हिजरा यस्तो टाइपको वर्ड, त्यस्तो टाइपको वर्ड उतातिर बोल्थेन हाम्रो गाउँतिर, किनभने त्यतातिरको मान्छेलाई यस्तो वर्डहरू त्यति थाहा छैन। तर उतैको भाषामा जे होस् केटी जस्तो लाइक केटीको नामहरू हुन्छ नि त्यस्तो उतातिर भन्छ नि जुन, त्यो नामहरू चाहिँ बोलाउनुहुन्थ्यो।
के भन्छन् केटीको नाम तपाईँको उताकै भाषाबाट अलिकति सुनाइदिनु न।
सोइना समथिङ के के भन्छ, सोइनी भन्छ कि उतातिर हाम्रोतिर।
ए सोहिनी भन्छन् हजुर।
अनि मैले त्यही भन्थेँ कि।
ए हजुरलाई उता पनि सोहिनी भन्नुहुन्थ्यो होइन।
हजुर, मलाई चाहिँ त्यो याद छ, त्यो कुरामा मलाई चित्त दुखाइ त छैन, तर त्यो मोमेन्टहरू सोच्दा नि मलाई खुसी लाग्छ कि अहिले चाहिँ, ए सबैजना एभ्रीबडी नोज मी जस्तो लाग्छ कि सबैजनालाई चिन्नु हुँदो रहेछ मलाई त्यो बेला नै।
अब यहाँ आइसकेपछि चाहिँ कति पढ्नु भएको छ हजुरले चाहिँ कति पढ्नु भएको छ?
मैले धेरै पढेको छैन, 12, मैले 12 पढेँ।
12सम्म पढ्दा। हजुर।
अनि ब्याचलर चाहिँ मैले जोइन गर्न पाइनँ, किनभने म ट्रान्सफर्म पिरियडमा थिएँ अनि मलाई गाह्रो भइरहेको थियो मेरो मेन्टल हेल्थ अनि फाइनेन्सियल पनि, अनि अब काम पनि हेर्नु पऱ्यो होइन, काठमाडौँमा बसिसकेपछि रेन्ट तिर्नुपर्छ, ड्रेस मेकअप आफूलाई खान पऱ्यो, अलिअलि घरमा पनि दिन पऱ्यो, क्लोदिङ स्टोर छ त्यो सम्हाल्न पऱ्यो। पहिला मेरो रेस्टुरेन्ट थियो, अहिले पनि छ, तर रिसेन्टली मैले चाहिँ रेस्टुरेन्ट सेल गरिरहेको छु अनि बिजी पनि भएँ, त्यही भएर मैले पढाइ कन्टिन्यू गर्न सकिनँ।
ए पढाइ चाहिँ कन्टिन्यू गर्नु भएको छैन। जे होस् आफूले आफूलाई चाहिँ तेस्रो लिङ्गी भनेर भन्न रुचाउनुहुन्छ र खुसी पनि हुनुहुन्छ यसमा।
अब म ट्रान्सजेन्डर नै हो, तर मैले चाहिँ आफूलाई महिला नै भन्न रुचाउँछु।
अब धेरै जस्तो हाम्रो समाजमा होइन तपाईँहरूको जेन्डरलाई त यौन धन्दा व्यवसाय गर्ने भनेर पनि भन्छन् कि, त्यो चाहिँ खास कसरी यो कुराहरू आइरहेछन्, के कारणले यस्तो भइरहेछ, के भन्न चाहन्छु यो विषयलाई चाहिँ तपाईँ?
हजुर, गर्नुहुन्छ होला, कतिले गर्नुहुन्छ होला अनि त्यही भएर भन्नुहुन्छ होला। यस विषयमा त म के भन्नु, अब सबैजनाको जिम्मा हामीले लिन सक्दैनौँ। मेरो दुईवटा स्टाफ छ, अनि दुईवटा स्टाफलाई मैले काम दिएको छु, उहाँहरू पनि एलजिबिटीभित्रकै हो। अनि दुईवटालाई मैले दिएको छु, म पनि गरिरहेको छु। अब सबैलाई त मैले सक्दिनँ नि त, अब सबैको सिचुएसन एउटै पनि हुँदैन, अब सबैजना एजुकेटेड पनि हुँदैन, राम्रो फ्यामिलीबाट नै हुँदैन, कतिजनालाई फ्यामिली के अरे एक्सेप्टेन्स हुँदैन, काम गर्ने क्वालिफिकेसन हुँदैन, त्यही भएर पनि उहाँहरू गर्नुहुन्छ होला। अब तेस्रो लिङ्गी तपाईँ हामीलाई केही नलाग्दा, तर कति मान्छेहरूलाई अचम्म लाग्दो वर्ड हो कि मैले देखेको चाहिँ अनि भोगेको पनि कतिपयलाई अचम्म लाग्दो वर्ड हो कि, त्यही भएर पनि काम पाउन अलिक गाह्रो, मान्छेहरूले हिचकिचाउने अथवा त काम नदिने, घर परिवारको साथ पनि राम्रोसँग नपाउने, त्यस्तो सिचुएसनहरू देखिरहेको हुन्छ कि मैले। त्यही भएर पनि उहाँहरू अब त्यो गर्नुहुन्छ होला। त्यो कुरामा चाहिँ म केही भन्दिनँ। त्यो कुरालाई चाहिँ म के भन्न चाहन्छु भने उहाँहरूकोले त्यो जुन काम गरिरहनु भएको छ त्यो चाहिँ अलिक व्यवस्थित तरिकाले होस्, अलिक हेल्दी तरिकाले होस् भन्न चाहन्छु।
हजुरले चाहिँ कहिले यो गर्नुभयो, यो क्षेत्रमा भनेको आबद्ध हुनुभयो, काठमाडौँ आइसकेपछि यो पिरियड भोग्नु पर्यो?
छैन, मेरो त फ्यामिली सपोर्ट राम्रै थियो। म काठमाडौँ पनि मेरो फ्यामिलीले नै पठाउनु भएको मलाई। मेरो दाइ बस्नुहुन्थ्यो काठमाडौँमा, हाम्रो रुम थियो आफ्नै, अनि सबै कुरा राम्रो थियो। मैले चाहिँ परेन, तर मेरो सर्कलमा चाहिँ हुनुहुन्थ्यो, म झुट बोल्दिनँ, मेरो सर्कलमा चाहिँ हुनुहुन्थ्यो।
अब हजुर यति राम्रै हुनुहुन्छ, बोयफ्रेन्ड पनि पक्कै होला, बोयफ्रेन्डको कुरा नै जोडेँ मैले, बोयफ्रेन्ड छ कि छैन?
बोयफ्रेन्ड खोजिरहेको छु, कोही छ भने भनिदिनु पऱ्यो।
ए खोज्दै हुनुहुन्छ?
हजुर,
ए कस्तो खालको केटा चाहिँ मनपर्छ हजुरलाई विशेष गरी?
मलाई चाहिँ जेन्टल, लभली, केयरिङ, रिच त नभए पनि हुन, रिचमा आफै छु, रिच नभए पनि हुन्छ, तर जेन्टल,
हजुर, धनी नभए पनि हुन्छ, जे होस् माया गर्ने चाहियो।
हजुर
आफ्नो व्यवसाय गरिराख्नु भएको छ तपाईँले, अब बिहा गरिसकेपछि बच्चा बच्चीको पनि चाहना होला, के छ
हजुर। त्यो अब अहिले चाहिँ त्यति चाहना छैन, किनभने मैले अहिले नै म बच्चा, आफै बच्चा जस्तो बिहेभ छु म। मेरो हेबिट्सहरू मैले कहिले काहीँ रियलाइज गरिरहेको हुन्छु, म किन बच्चा जस्तो जस्तो लाग्छ। अनि भोलि पर्सि चाहना भइहाल्यो भने भोलि पर्सिको लागि सोचौँला नि, हजुर दिइहाल्नुहुन्छ नि एउटा।
है? यो सेक्सुअल चेन्ज गर्नु अगाडि र पछाडि चाहिँ कतिको फरक पाउनु भएको छ हजुरले आफूलाई?
फरक हुन्छ नि, धेरै हुन्छ। मैले सर्जरी गरेको 3-4 इयर्स भइसक्यो, बटम टप दुइटै गरिसकेँ मैले। अनि पहिलाको कुराहरू सम्झिँदा थियो र जस्तो हुन्छ मलाई चाहिँ। लाइक मलाई चाहिँ अहिले कस्तो फिल हुन्छ भने मेरो जुन अहिलेको पार्ट्सहरू छ यो चाहिँ मेरो बच्चादेखि नै थियो, म यस्तै जन्मेको जस्तो फिल हुन्छ मलाई चाहिँ, त्यस्तो फिल हुन्छ, पहिलेदेखि नै थियो जस्तै हुन्छ मलाई चाहिँ।
ए अहिले चाहिँ त्यो फिल हुन्छ है हजुर। अहिले खुलेर हिँड्दाखेरि आफूले तपाईँ हजुरले आफूले आफूलाई महिला भनेर हिँड्दाखेरि चाहिँ कतिको सहज असहज के छ
कस्तो खालको मतलब सोसाइटीबाट कि आफैलाई?
सोसाइटीबाट?
त्यस्तो केही छैन, यो त मेरो पर्सनल लाइफ हो। मैले आफूलाई महिला तेस्रो लिङ्गी के भन्ने त्यो त मेरो होस हो नि त। म बाटोमा म महिला हो महिला भन्दै चिच्याउँदै हिँड्दिनँ नि त। यसो सोद्धाखेरि चाहिँ के भन्न चाहनुहुन्छ भन्दा चाहिँ मैले महिला हो भन्छु, तर यत्तिकै म महिला हो भन्दै महिलाको अधिकार दिऊ मलाई भन्दै हिँड्दिनँ नि त। त्यही भएर पनि मैले त्यस्तो गाह्रो चाहिँ भएको छैन यो कुरामा चाहिँ। अब अरू
अब यो खुलेर हिँड्दाखेरि परिवारबाट चाहिँ कतिको सपोर्ट छ तपाईँलाई, कतिको सहज छ?
मेरो घरमा सपोर्ट छ, त्यही भएर पनि म खुलेको हो। घर परिवारको सपोर्ट छ, अनि त्यस्तो गाह्रो छैन मलाई चाहिँ, जे होस्।
अहिले त यो ओपन भएर हिँडिराख्नु भएको छ नि हजुर, जे पनि अलिकति त्यसमा चाहिँ कतिको के छ, केटा मान्छेले हेर्ने दृष्टिकोण चाहिँ के छ जस्तो तपाईँ ओपनली हिँड्दाखेरि चाहिँ
हजुर, केटाहरूले हेर्नुहुन्छ, फ्लर्टिङ गर्छ, सिरियस गर्छ, जिस्काउँछ केटाहरूले। अभियसली त्यो त म राम्री छु, यङ छु, अभियसली केटाहरूले जिस्काइहाल्छ।
के भन्नुहुन्छ जिस्काउँदाखेरि, केटाहरूले जिस्काउँदा?
लाइक त्यो यही त भन्दैन, तर मलाई थाहा हुन्छ नि त।
नाइ हजुरले चाहिँ के भन्नुहुन्छ? हजुरले चाहिँ जस्तो कसैले हजुरलाई ओहो कति राम्री भन्दाखेरि हजुरले के रियाक्ट गर्नुहुन्छ?
मैले thank you भन्छु, स्माइल गरिदिन्छु, तपाईँ नै राम्रो हुन्छ भनिदिन्छु।
ए
अभियसली त्यही त हो नि, के भन्नु।
हजुर, जस्तो अब अहिले जुन एउटा विषय पनि छ, तपाईँहरूले नागरिकता नपाउने धेरै गाह्रो छ भन्ने विषय पनि छ, तपाईँले चाहिँ नागरिकता पाउनुभयो कि पाउनु भएन, के नामबाट नागरिकता छ?
मैले चाहिँ नागरिकता प्रोसेस गरिरहेको छु। अस्ति भर्खरै पनि एक महिना अगाडि म धनगढी गएर चाहिँ नागरिकताको लागि प्रोसेस गरिरहेको छु। प्लस मेरो आधी काम बाँकी छ।
अनि मैले यो सुन्नुभन्दा पनि आफै भोगी पनि सकेँ। यो कुरामा चाहिँ एकदमै धेरै गाह्रो हुँदो रहेछ कि अब वडा कार्यालयलाई कन्भिन्स गर्नु पऱ्यो फर्स्टमा फ्यामिलीलाई, त्यसपछि सिडिओ कार्यालय, त्यसपछि त्यहाँ सबै ठाउँ फिक्स गरिसकेपछि हस्पिटल, सर्जरीको हस्पिटल रिपोर्ट, त्यसपछि स्वास्थ्य मन्त्रालय, गृह मन्त्रालय, के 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 वीर अस्पतालमा चेकअप, यस्तो कुराहरू चाहिँ एकदमै धेरै झन्झट कि लाइक गाह्रो रहेछ। जे होस् यत्रो गर्दा पनि अब पाउँछु कि पाउँदैन त्यो पनि स्योर छैन। अब लेट्स चाहिँ के हुन्छ, मैले चाहिँ प्रोसेस गरिरहेको छु।
ए हजुरले चाहिँ के महिलाबाट निकाल्न खोज्नु भएको छ कि के छ, अन्यबाट के छ?
हजुर महिला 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 मैले चाहिँ सर्जरी गरि नै सकेँ अनि मसँग सर्जरीको सर्टिफिकेटहरू पनि छ, अनि त्यही भएर मैले महिलाकै लागि गरिरहेको छु।
महिलाबाट नै निकाल्न चाहनु भएको छ, तर धेरै गाह्रो छ भन्छन्, के कतिको तपाईँले चाहिँ त्यो स्ट्रगल भोग्नु पर्यो, के छ कस्तो छ भनेको यो होइन भनेको गभर्मेन्ट निकायमा काम गर्दाखेरि चाहिँ कति गाह्रो भएको छ नागरिकता नहुँदा?
हजुर मैले भनिसकेँ त। अभियसली छ, मसँग नागरिकता त छ, तर मसँग चाहिँ मेलको छ, पहिला निकालेको म एसएलसी दिँदा दिँदै मेरो फ्यामिली निकालिदिनु भएको। अब त्यो बेला थाहा थिएन कि मलाई यो नागरिकता निकाल्दा चाहिँ भोलि पर्सि मलाई गाह्रो हुन्छ भन्ने थाहा थिएन, त्यही भएर मैले लिएँ।
हजुरको अहिलेको नागरिकता जुन बोकेर हिँड्दा चाहिँ के छ नाम हजुरको?
अह नभनौँ न प्लिज, मलाई त्यो कुराहरू सम्झिन मन लाग्दैन। हजुरले सोद्धा मात्रै एन्सर दिएर आऊ। मैले पहिलाको कुराहरू मलाई त्यस्तो सम्झिन मन लाग्दैन कि, किनभने मैले भनिसकेँ तपाईँलाई, मैले आफ्टर सर्जरी चाहिँ मलाई यस्तै थिएँ म पहिलेदेखि नै जस्तो फिल हुन्छ।
ए सर्जरी चाहिँ कहाँ गएर गर्नुभयो?
मैले चाहिँ दिल्लीमा गरेँ।
दिल्लीमा गर्नु।
हजुर
कति जति खर्च लाग्यो?
त्यो चाहिँ अब लाइक ठ्याक्कै त भन्दिनँ, भन्न सकिनँ, धेरै खर्च हुन्छ, खर्च हुन्छ मजाले।
कस्टली छ होइन?
हजुर कस्टली कस्टली नै छ।
हजुर।
हामीले जुन सोचेर प्लान गर्छौँ नि त्योभन्दा चाहिँ कस्टली नै छ।
अब आगामी दिनमा तपाईँको सोच के छ, के गर्ने प्लान गर्नुभएको छ?
मेरो चाहिँ अहिले चाहिँ क्लोथिङ स्टोर छ, त्यसलाई नै अगाडि बढाउने कि।
हजुर। क्लोथिङ स्टोर के के चाहिँ कस्तो खालको लेडिज जेन्ट्स के चाहिँ बिक्री गर्नु?
हजुर यो ब्याग, यस्तो खालको ब्यागहरू पाउँछ मेरो क्लोथिङ स्टोरमा चाहिँ, अनि हिल्सहरू, अनि ब्याग, ड्रेस सबै खालको पाउँछ।
हजुर।
म त मेरो कस्टमरहरूले लेडिज, मेरो कस्टमरहरूले जस्तो लाइक मलाई के अर्डर गर्नुहुन्छ म त्यही खालको ल्याइदिन्छु।
लेडिज पाउँछ कि जेन्ट्स पाउँछन्? लेडिज, विशेष गरी लेडिज। अर्डर गरे अनुसारको ल्याइदिनुहुन्छ होइन?
हजुर अनि यत्तिकै पनि ल्याउँछु, तर मेरो कस्टमरले भन्छ नि त अब यस्तो ल्याइदिनु दिदी भनेर, अनि त्यही चाहिँ ल्याइदिन्छु मैले।
अब आगामी दिनमा चाहिँ के गर्ने प्लान छ तपाईँको? प्लान पनि सुनौँ न।
मलाई चाहिँ मेरो क्लोथिङ स्टोरलाई एकदमै ठुलो गराउनु मन छ।
हजुर।
अहिले ठिक्क छ, एकदमै ठुलो गराउनु मन छ, अनि त्यसको ब्रान्चहरू पनि गर्नु मन छ। अनि भोलि पर्सि चाहिँ अब मलाई चाहिँ खासमा मलाई चाहिँ एकदमै रिच हुन मनपर्छ।